मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक बृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीन अमेरिका राष्ट्रनायक बीचको भेट र चीनको सिन्हुवा क्षेत्रको होङतोङ फिल्म सिटीबारे चाइना मिडिया ग्रुपका नेपाली भाषा विज्ञ अजय अलौकिक र सहकर्मी मल्लिका थापा बीच भएको संवाद पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनी राष्ट्राध्यक्ष सी जिनपिङको निमन्त्रणामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प यति बेला चीनको भ्रमणमा हुनुहुन्छ। विगत 6 महिनापछि दुई राष्ट्राध्यक्षहरूबीचको यो पहिलो आमने सामने भेट हो अनि 9 वर्षपछि अमेरिकी राष्ट्रपतिको दोस्रो चीन भ्रमण हो। अन्तर्राष्ट्रिय समुदायले चीन अमेरिका सम्बन्ध र विश्व स्थिरतामा निश्चितता ल्याउने आशामा छ। चीन अमेरिका सम्बन्धले प्रत्यक्ष रूपमा विश्व स्थिरतालाई प्रभाव पारेको छ। राष्ट्रनायकहरूको कूटनीतिक सधैँ अमेरिका र चीन सम्बन्धको निश्चितता रहँदै आएको छ। सन् 2026 चीन र अमेरिका दुवै देशका लागि महत्वपूर्ण वर्ष हो। चीन 15औं पञ्चवर्षीय योजना सुरु भएको वर्ष हो भने अमेरिकाले आफ्नो स्थापना भएको 250औं वार्षिक उत्सव मनाउँदैछ। एपेक र G20 शिखर सम्मेलनको आयोजना पनि हुँदैछन्। यसपटकको भेट एक नयाँ सुरुवाती बिन्दु मानिएको छ। चीन र अमेरिकाको साझा विकासलाई समेट्न पृथ्वी पर्याप्त ठूलो छ। दुई देशका राष्ट्रनायक बीचको पेइचिङ भेटले चीन अमेरिका सम्बन्धको ठूलो जहाजलाई नेतृत्व गर्दै अशान्त समयमा बहुमूल्य स्थिरता र निश्चितता ल्याउने अपेक्षा विश्वले गरिरहेको छ। नेपाल र चीनबीचको व्यापारिक नाका खाका हुँदै 18 अर्ब 93 करोड 93 लाख 50 हजार 863 रुपैयाँका विद्युतीय सवारी साधन नेपाल भित्रिएका छन्। दुई आर्थिक वर्षमा गरेर उक्त मूल्यका 7,492 थान इभी गाडी काठमाडौँ भित्रिएको तातो पानी भन्सार कार्यालयले जनाएको छ। त्यसबापत नेपाल सरकारलाई 10 अर्ब 45 करोड 67 लाख 86 हजार 152 रुपैयाँ राजस्व प्राप्त भएको भन्सार अधिकृत रमेश बहादुर शाहले जानकारी दिनुभएको छ। चीनको वनौचौ शहरमा अवस्थित चाइना I valley नेत्र विज्ञान तथा नवीन प्रविधिको एक अनुपम केन्द्र बनेको छ। यो केवल अत्याधुनिक प्रविधि र उपकरणहरूको जानकारी दिने ठाउँ मात्र नभई आगन्तुकहरूले नेत्र सम्बन्धी विषयमा प्रत्यक्ष सहभागी भई अनुभव गर्न पाउने एक इन्टरनेटिभ केन्द्र पनि हो। यस उपत्यकाले नेत्र स्वास्थ्यमा नवीन प्रविधिको प्रदर्शन, अनुसन्धान र जनचेतना फैलाउन महत्वपूर्ण भूमिका खेलिरहेको छ। यहाँ पुग्ने आगन्तुकहरूले नेत्र विज्ञानका आधुनिक उपकरणहरूबारे जानकारी पाउनुका साथै आँखा हेरचाह र विज्ञानसँग सम्बन्धित विभिन्न गतिविधिहरूमा स्वयं सहभागी भई ज्ञान हासिल गर्न सक्नेछन्। चीनको स्वास्थ्य प्रविधि क्षेत्रमा यो I valley नेत्र उपचार र नवीन प्रविधिमा रुचि राख्नेहरूका लागि एक मुख्य आकर्षणको केन्द्र बनेको छ। नेपालको कृषि क्षेत्रलाई आधुनिक प्रविधिसँग जोडेर ग्रामीण अर्थतन्त्र रूपान्तरण गर्ने उद्देश्यले ललितपुरको खोकनामा चीन छोङछिङ नेपाल सरकारी तालिम केन्द्र स्थापना गरिने भएको छ। बागमती प्रदेशका कृषि तथा पशुपक्षी विकास मन्त्री मधुसूदन पौडेल, नेपाल स्थित चिनिया राजदूतावासका प्रतिनिधि यु फङछङ र China Foundation for Rural Development नेपालकै निर्देशक सु चियाङले आइतबार उक्त केन्द्रको शिलान्यास गर्नुभएको हो। कुल 32 लाख रुपैयाँमा निर्माण हुने सो तालिम केन्द्रमा स्थानीय प्रदेश सरकार र चाइना फाउन्डेसन डेभलपमेन्टको सहकार्य हुने जनाइएको छ। चीनको चर्चित animation company Zhongnan Cartoon Company लिमिटेडले विश्वव्यापी एनिमेसन बजारमा आफ्नो पकड बलियो बनाएको छ। चीनको राष्ट्रिय महत्वपूर्ण एनिमेसन कम्पनीहरूमध्ये एक मानिने चोङनान शीर्ष 10 सबैभन्दा प्रभावशाली राष्ट्रिय सांस्कृतिक उद्योग नमुना आधारहरूमा पनि सूचीकृत छ। सन् 2007 देखि लगातार राष्ट्रिय सांस्कृतिक निर्यात मुख्य कम्पनीको रूपमा मूल्याङ्कन गरिएको यस कम्पनीले एनिमेसन क्षेत्रमा विशिष्ट पहिचान बनाएको छ। चीनको फुचियान प्रान्तमा अवस्थित विसान पहाडमा यतिबेला चिया खेतीको रौनक बढेको छ। वसन्त ऋतुको आगमनसँगै चिया किसानहरू नयाँ चिया उत्पादन गर्ने चटारोमा जुटेका छन्। विश्व प्रसिद्ध चियाको केन्द्र मानिने चीनको फुचियान प्रान्तस्थित हुइसान पहाडमा यतिबेला व्यस्त चिया सिजन सुरु भएको छ। यहाँका चिया किसानहरू चियाका मुन्टा टिप्ने, ओइलाउने र प्रशोधन गर्ने कार्यमा व्यस्त छन्। किसानहरूले परम्परागत प्रविधिका साथै आधुनिक प्रविधिको समेत प्रयोग गरी गुणस्तरीय चिया उत्पादन गरिरहेका छन्। यो सिजन यहाँको चिया संस्कृति र प्रविधिको जीवन्त अभ्यास गर्ने प्रमुख अवसरको रूपमा चिनिन्छ। चीनको छिङहाई प्रान्तको किलियन काउन्टीमा अवस्थित किलियन माउन्टेन राष्ट्रिय निकुञ्ज वन्यजन्तु उद्धार र प्रजनन स्टेशन लोपोन्मुख जनावरहरूका लागि नयाँ जीवनको आधार बन्दै गएको छ। यस स्टेशनले घाइते, असहाय र टुहुरा वन्यजन्तुहरूको उद्धार, उपचार र संरक्षण अनुसन्धान गरी पुनः जंगलमा छोड्ने कार्य गर्दै आएको छ, जसका कारण यसलाई जीवनको सन्दुक भनेर चिनिन्छ। सञ्चालनको 1.5 वर्षमा उल्लेख्य सफलता हासिल गरेको छ। 2022मा सञ्चालन सुरु भएदेखि नै यस स्टेशनले वन्यजन्तु संरक्षणमा उल्लेख्य सफलता हात पारेको छ। हालसम्म प्राप्त विवरण अनुसार यो स्टेशनले 47 विभिन्न प्रजातिका कुल 259 वन्यजन्तुहरूलाई उद्धार र आश्रय प्रदान गरेको छ। यो राष्ट्रिय निकुञ्जभित्रै रहेको चीनको एकमात्र विशेष वन्यजन्तु उद्धार केन्द्र हो। उद्धार गरिएका जीवहरूमा हिउँ चितुवा, चिनिया मरुभूमि बिरालो, कालो घाँटी भएको सारस र निलो भेडा जस्ता दुर्लभ प्रजातिहरू रहेका छन्। यहाँ उपचार गरिएका जनावरहरूलाई निको भएपछि पुनः प्राकृतिक वासस्थानमा पठाइन्छ। जीवनको सन्दुकको भूमिका यस स्टेशनमा वन्यजन्तुहरूको उपचारका लागि सञ्चालक कक्ष र प्रयोगशालाहरू छन्। धेरै साना वा घाइते जनावरहरूका लागि कर्मचारीहरूले 24 घण्टा निगरानी राखेका छन्।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चिनियाहरूका जातीय महोत्सव। चीनमा अल्पसंख्यक जातिहरूको महोत्सवमा विविध कार्यक्रमको आयोजना गरिन्छ। प्रत्येक जातिका आफ्नै महत्वपूर्ण चाडबाड छन्। जस्तो तिब्बती पात्रो अनुसार तिब्बतीहरूको नववर्ष, ताई जातिको पानी छ्याप्ने चाड, ली जातिको राको चाड, वाई जातिको मार्च महिनाको महोत्सव, चुहाङ जातिको गीत महोत्सव, मंगोलियाली जातिको नादामु समारोह आदि आदि। यसमा केही स्थानीय सरकारले यी जातीय महोत्सवको अवधिमा नियमित रूपमा छुट्टी दिन्छन्। जस्तो तिब्बती जातिलाई नववर्षका अवसरमा बिदा दिइन्छ। मुसलमानहरू ईद पर्वमा पनि छुट्टी पाउँछन्। इस्लाम धर्मावलम्बीहरूको ईद पर्व। ईद पर्व इस्लाम धर्मको परम्परागत वार्षिक महोत्सव हो। अरबेली भाषामा यसलाई इङ पर्व भनिन्छ। ईदको माने चाड नै हो अनि ईद पर्वमा पशुलाई मार्ने र बलि चढाउने गरिन्छ। यसैले ईद पर्वलाई साधारण ईद उल अदा भनिन्छ। चीनका वै, युगुर, जाक, उस्केवी, ताजिक, टारार, कुर्कज, शाला, तोङस्याङ, वाओआन जस्ता इस्लामी धर्म मान्ने जातिहरूको साझा महोत्सव हो यो। इस्लामी धर्मको पात्रो अनुसार हरेक वर्षको 12औं महिनाको 10 गते ईद पर्व पर्दछ। ईद पर्व आउनु अघि प्रत्येक परिवारले घरमा सरसफाई गर्दै थरी थरीका केकहरू बनाउनुपर्छ। मुसलमानहरूले ईद पर्वको बिहान सबेरै नुहाएपछि पूजाआजा गर्नुपर्छ। सफा र राम्रो लुगा लगाएर मस्जिदमा बसेर आहुङले वाचन गरेको the Quran सुन्नुपर्छ।
यस अवसरमा प्रत्येक परिवारले बाख्रो वा खसी, ऊट वा गाईगोरु मारी यी पशुहरूको मासु घनिष्ठ मित्रहरूलाई वितरण गर्छन् र आफ्नो घरमा आएका अतिथिहरू सँगसँगै बसेर मासु, केक र फलफूल खान्छन्। यिनीहरू आपसमा घनिष्ठ रूपमा गफ गर्छन्। चीनको सिनच्याङ स्वायत्त प्रदेशमा बस्ने युगुर जातिले ईद पर्वमा भव्य नाचगानको आयोजना गर्छन्। कोजाक, कुर्कज, टाजेक, उज्बेकी जस्ता जातिहरू ईद पर्व बिताउँदा मुखले खसी उठाउने, घोडाको दौड र कुस्ती खेल्ने जस्ता कार्यक्रमहरूको आयोजना गर्ने गरिन्छ। उपवास छोड्ने महोत्सव। उपवास छोड्ने महोत्सव अरबेली भाषामा ईद फिटुर भनिन्छ। उपवास छोड्ने महोत्सव चीनका वै, युगुर, क्वाज, उज्बेकी, टाजिक, टाटार, कुर्कज, सारा, त्योआङ, पाओआन जस्ता अल्पसंख्यक जातिहरूको साझा महोत्सव हो। उपवास छोड्ने महोत्सव इस्लामी धर्मको 10औं महिनामा पर्छ। हरेक इस्लामी धर्मको 9औं महिनालाई रामादान महोत्सव भनिन्छ। मासव्रत बस्ने समय कहिलेकाहीँ 29 दिन, कहिलेकाहीँ 30 दिन हुन्छ। मासव्रत बस्ने अवधिभित्र मुसलमानहरूले सूर्य निस्कनु अघि नै मासव्रत बस्ने छाक खाइसक्नुपर्छ। सूर्य उदाएपछि दिनभरिमा जति भोग लागे पनि पानी समेत खानु हुँदैन। यो अवधिभित्र चुरोट खाने मानिसहरूले चुरोट पनि खानु हुँदैन। यस समयमा लोग्ने र स्वास्नी बीच यौन सम्पर्क पनि गर्नु हुँदैन। मानिसहरूले विविध किसिमका व्यक्तिगत इच्छा र खराब विचारलाई हटाउनुपर्छ र भित्री हृदयदेखि नै अल्लाहलाई मात्र सम्झिनुपर्छ। मासव्रत बस्ने अवधिमा बच्चा, बुढा, बिरामी, अशक्त र रजस्वला भएकी महिलाहरूले मासव्रत बस्नु पर्दैन, तर जथाभावी खान पनि निषेध गरिएको छ। खुल्ला स्थानमा खानु र पिउनु बिल्कुलै हुँदैन। रोगी र बाहिर गइरहेका मान्छेहरूले मासव्रतमा बस्नु पर्दैन, तर मासव्रत पछि कुनै अरू समयमा यसको सट्टामा मासव्रत बस्नै पर्छ। यदि मासव्रत पछिको कुनै अरू समयमा मासव्रत नबसेको खण्डमा जरिवाना स्वरूप पैसा तिर्नुपर्छ। मासव्रत समाप्त हुने रातमा मस्जिदमा उपवास छोड्ने घन्टी बज्छ। त्यसपछि मानिसहरूले खाना खान सक्छन्। कुरा कहाँसम्म छ भने बाटोमा हिँडिरहेको मानिसलाई भोक लागेपछि कुनै पनि नचिनेका मानिसको घरमा आउँदा पनि उनले यस परिवारका मालिकको स्वागत पाउन सक्छन्। उपवास छोड्ने महोत्सव मनाउने समारोह निकै भव्य हुन्छ। उपवास छोड्ने महोत्सव आउनु अघि नै मानिसहरूले आफ्नो घर र आँगनको सरसफाई गर्नुपर्छ, कपाल काट्नुपर्छ र नुहाउनुपर्छ। जवानहरू धेरैजसो यही अवधिमा विवाह गर्छन्। तिब्बती जातिको नववर्ष। तिब्बती पात्र अनुसार नववर्ष तिब्बती जातिको सबैभन्दा भव्य र रमणीय जातीय महोत्सव हो। तिब्बती पात्रको पहिलो महिनाको पहिलो दिनदेखि 15 दिनसम्म तिब्बती जातिको नववर्षको अवधि हो। नववर्षको पहिलो दिनको बिहान सबेरै नयाँ र राम्रा लुगाफाटा लगाएका तिब्बती जवानहरू आपसमा नववर्षको शुभकामना आदान प्रदान गर्छन्। राम्रा लुगा लगाएका जवानहरू नजिकैको गुम्बामा गई देवताको पूजाआजा गर्छन्। कतिपय जवानहरू नाचगान गर्नका लागि बजार जान्छन्, तर यही दिन नाता कुटुम्ब कहाँ जानु हुँदैन। नादामु समारोह। नादामु समारोह भित्री मंगोलिया, गान्सु, छिङहाई र सिनच्याङमा बस्ने मंगोलियाली जातिको परम्परागत वार्षिक चाड हो। यो चाड धेरैजसो जुलाई वा अगस्त महिनामा आयोजित गरिन्छ, किनभने त्यसबेला मौसम राम्रो हुन्छ। पानी र घाँस प्रशस्त भएकोले घोडा आदि पशुहरू बलिया र मोटा हुन्छन्। नादामुको अर्थ मंगोलियाली भाषामा मनोरञ्जन गर्नु वा खेल्नु हो। नादामुको इतिहास लामो छ। पहिले नादामुमा ठूलो पूजाआजा गर्ने कार्यक्रमको आयोजना गरिन्थ्यो। लामाहरूले तेलको बत्ती र धूप बालेर धार्मिक ग्रन्थ वाचन गर्दै देवताको पूजाआजा गर्छन्। यसबाट देवताले मानिसलाई विपत्ति र कठिनाईबाट बचाउँछन् र मानिसको सुरक्षा गर्छन् भन्ने मान्यता छ। नादामु समारोहमा हाल खास गरी कुस्ती, घोडादौड र तारो हान्ने जस्ता परम्परागत जातीय खेलहरू समावेश गरिएको छ। कुनै कुनै ठाउँमा त दौडिने, उफ्रिने, डोरी तान्ने, भलिबल र बास्केटबल आदि खेलकुद प्रतियोगिताको पनि आयोजना गर्ने गरिएको छ। चीनको वर्तमान धार्मिक अवस्थाबारे। चीन विश्वमा अनेकौं धर्मावलम्बीहरूको बसोबास रहेको मुलुक हो।
चीनमा खास गरी बौद्ध धर्म, ताओ धर्म, इस्लामी धर्म, क्याथोलिक धर्म र क्रिश्चियन धर्म मानिन्छ। हालै चीनका धार्मिक क्षेत्रमा कार्यरत कार्यकर्ताको संख्या लगभग 3,60,000 पुगेको छ। धार्मिक एकाइको संख्या 5,500 भन्दा बढी रहेको छ। धार्मिक विद्यालय र इन्स्टिट्युटको संख्या 97 छ। चीनमा राष्ट्रिय स्तरका धार्मिक एकाइमा चीन बौद्ध धर्म संघ, चीन ताओ धर्म संघ, चीन इस्लामी धर्म संघ, चीन क्याथोलिक धर्मका धर्माधिपति मण्डल, चीन क्रिस्टी धर्म देशभक्त आन्दोलन समिति र चीन क्याथोलिक संघ जस्ता संगठन रहेका छन्। विभिन्न धार्मिक संघले आफ्नो संघको नियम अनुसार आफ्नो नेता र नेतृत्वदायी अङ्गको निर्वाचन गर्दछन्। यी धार्मिक संघहरूले स्वतन्त्रतापूर्वक धार्मिक मामिलाको सञ्चालन गर्छन् र आफ्नो आवश्यकता बमोजिम धार्मिक विद्यालय र इन्स्टिट्युट खोल्न सक्छन्। धार्मिक ग्रन्थ र धार्मिक समाचार पत्र वा पत्रिका छाप्न र प्रकाश गर्न पाउँछन्। साथै यिनीहरूले समाजको सार्वजनिक हितयुक्त सेवामा सहभागी हुन पनि पाउँछन्।
श्रोता, चिनिया राष्ट्राध्यक्ष सी जिनपिङको निमन्त्रणामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मे 13 देखि 15 सम्म चीनको भ्रमण गर्दै हुनुहुन्छ। विगत 6 महिनापछि दुई राष्ट्रनायक बीचको यो पहिलो आम्ने सामने भेट हो भने 9 वर्षपछि अमेरिकी राष्ट्रपति ट्रम्पको यो दोस्रो चीन भ्रमण हो। चीन अमेरिका सम्बन्ध र विश्व स्थिरतामा अनिश्चितता ल्याउने यस भेटको प्रतीक्षामा छ अन्तर्राष्ट्रिय समुदाय। चीन अमेरिका सम्बन्धले प्रत्यक्ष रूपमा विश्व स्थिरतालाई प्रभावित गर्छ। राष्ट्रनायकहरूको कूटनीति सधैँ नै चीन अमेरिका सम्बन्धको निश्चितता रहँदै आएको छ। बितेका 100 वर्षमा परिवर्तनहरू द्रुत गतिमा भइरहेका छन् र यसपटकको भेटले नै स्थिरताको संकेत पठाउँछ। ताइवान मुद्दालाई राम्रोसँग सम्हाल्नु नै चीन अमेरिका सम्बन्धमा सबैभन्दा ठूलो जोखिम बिन्दु हो। अमेरिकाले ताइवानलाई हतियार बिक्रीलाई सावधानीपूर्वक व्यवस्थापन गर्नुपर्दछ र एक चीन सिद्धान्तको पालना गर्नुपर्दछ। विश्वका दुई मुख्य अर्थतन्त्रका रूपमा चीन र अमेरिकाको अर्थतन्त्र परिमाण विश्वको अर्थतन्त्रको 1/3 भन्दा बढी भाग ओगटेको छ। चीन अमेरिका आर्थिक र व्यापारिक सहयोग कंक्रिट बन्दै जाने अपेक्षा अन्तर्राष्ट्रिय समुदायले गरेको छ। सन् 2025 यता दुई पक्ष बीचको आर्थिक र व्यापार परामर्शले सकारात्मक परिणामहरू प्राप्त गरेको छ। लगभग 60% अमेरिकी पुँजी पोषित कम्पनीहरूले आफ्नो पुँजी बढाउने योजना बनाएका छन् भने यस पटक ट्रम्पका साथ आउने अमेरिकी कम्पनीहरूका व्यवस्थापकहरू धेरै नै छन्। चीन र अमेरिकी अर्थतन्त्रलाई स्थिर बनाउनु भनेको विश्व बजारलाई नै स्थिर बनाउनु हो। ठूला देशहरूको जिम्मेवारी विश्वव्यापी चुनौतीहरूको सामना गर्दा देखाइन्छ। भू राजनीतिक द्वन्द्वदेखि आर्टिफिसियल इन्टेलिजेन्स एआईको सुरक्षा र जलवायु संकटसम्म विश्वले चीन र अमेरिकाले मिलेर काम गर्ने अपेक्षा गरेको छ। न्युयोर्क टाइम्सका एक स्तम्भकारले दुई मुलुकलाई संयुक्त रूपमा एआई जोखिमलाई सामना गर्न आह्वान गरेको छ भने संयुक्त राष्ट्रसंघले पनि चीन अमेरिका अर्थतन्त्रले विश्वमा पार्ने प्रभाव महत्त्वपूर्ण भएको जोड दिएको छ। सन् 2026 चीन र अमेरिका दुवै देशका लागि महत्त्वपूर्ण वर्ष हो। चीनको 15औं पञ्चवर्षीय योजना सुरु भएको वर्ष हो भने अमेरिकाले आफ्नो स्थापना भएको 250औं वार्षिक उत्सव मनाउँदैछ। एपेक र G20 शिखर सम्मेलनको आयोजना पनि हुँदैछ। यसपटकको भेट एक सारांश मात्र होइन, एक नयाँ सुरुवात बिन्दु पनि हो। चीन र अमेरिकाको साझा विकासलाई समेट्न पृथ्वी पर्याप्त ठूलो छ। दुई देशका राष्ट्रनायक बीचको पैचिङ भेटले चीन अमेरिका सम्बन्धको ठूलो जहाजलाई नेतृत्व गर्दै अशान्त समयमा बहुमूल्य स्थिरता र निश्चितता ल्याउने अपेक्षा विश्वले गरिरहेको छ। श्रोता, यो त थियो चीन अमेरिका राष्ट्रनायक बीच हुन गइरहेको भेटबारे जानकारी। अबको पालोमा चीनको सिनेमा क्षेत्रको होङतोङ फिल्म सिटीबारे चाइना मिडिया ग्रुपका नेपाली भाषा विज्ञ अजय अलौकिक र सहकर्मी मल्लिका थापा बीचको यो संवाद।
हामीसँग हुनुहुन्छ चीनबाट चाइना मिडिया ग्रुपका नेपाली भाषा विज्ञ अजय अलौकिक। उहाँसँगको प्रत्यक्ष कुराकानीमा हामी छौँ। हामी आज विशेष गरेर चीनको चह्याङ प्रान्तको सिन्हवा क्षेत्र अर्थात् त्यसमा रहेको हङतेन फिल्म सिटीको बारेमा चाहिँ चर्चा गर्छौँ। अजयजी,
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। क्यापिटल टिभी एचडी हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई नमस्कार छ। म अजय अलौकिक र अहिले म यो हङतेन यो सिटीमा छु र यसलाई चाहिँ फिल्म सिटीको रूपमा परिचित छ र फिल्म सिटी भन्दा पनि यो ठाउँमा आउँदाखेरि यो यति विशाल छ कि एउटा यो सहरकै रूपमा चाहिँ देख्न सकिन्छ यसलाई। र यो हङतेन भनेको चाहिँ चच्याङ प्रान्तको जुन चिनको पूर्वीय तटीय प्रान्त छ चच्याङ प्रान्तको सदरमुकाम हाङचौ रह्यो र हाङचौ जस्तै यो अर्को एउटा सहर चिनुवा सहरको एउटा हङतेन भन्ने ठाउँमा आएका छौँ। यो हङतेन एउटा फिल्म सिटी रह्यो र यो चाहिँ सन् 1990बाट सुरु भएको हो। त्यो बेला एउटा the opium war भन्ने फिल्म जुन निर्माण भएको थियो, चिनले निर्माण गरेको थियो, त्यो बेलाको लागि यो स्पट बनाएको थियो र अहिले चाहिँ यो एउटा विशाल सुटिङ स्थलको रूपमा एउटा सिटीको रूपमा नै विकास भएको छ, एउटा फिल्म सिटीको रूपमा। र यसलाई चाहिँ अहिले संसारमा यो पूर्वी हलिउड पनि भन्ने गरेको छ। र तपाईँलाई जानकारी गरौँ, यहाँ चिनिया ड्रामाहरू 2/3 चिनिया जति पनि ड्रामा बन्छन् यहाँ नै सुटिङ गर्ने गरेका छन्। त्यसै गरी 1/3 चलचित्र पनि यहाँ बन्ने गरेका छन्। र अहिले पछिल्लो समय जुन चाहिँ यो रिल्स यस्तो यो टिकटकहरूको छ, त्यस्तो पनि यहाँ चाहिँ हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा चाहिँ यहाँ चाहिँ सुटिङ हुने गरेका छन्। र यो दृश्य तपाईँलाई देखाउँछौँ। र अहिले चाहिँ हामी यो छिन यो डाइनास्टी छिन वंशकालीन समयमा को यो स्थलमा आएका छौँ र तपाईँले देख्न सक्नुहुन्छ छिन वंशकालीन पोसाकमा सजिएका युवा युवतीहरू र साथसाथै यो छिन वंशकालमा के कस्तो थियो दरबार, त्यही आधारमा यो स्थानको विकास गरेको हो। र यहाँ आउँदाखेरि हामीले छिन वंशकालमा पुगेको एउटा टाइम मेसिनमा हामी फर्केको अनुभव गर्न सक्छौँ। र अहिले जुन हामी यो खुड्किलो चढिरहेका छौँ, यो 99वटा खुड्किलो रहेको छ, 99 स्टेप्स भनेर लेखेको छ। र यो सबै जसरी छिन वंशकालमा चाहिँ लेखिएको छ, जुन त्यहाँ त्यस बेलाका पुस्तकहरू छन्, के कस्तो थियो त त्यो बेलाको दरबारहरू, त्यही अनुरूप यो निर्माण गरिएको हो। र तपाईँलाई अब यो अगाडि हामी मैदानको दृश्य पनि देखाउँछौँ। र तपाईँले धेरै चलचित्र, चिनिया चलचित्रहरू हेर्नुभएको छ या चीन सम्बन्धी हेर्नुभएको छ भने तपाईँले यो ठाउँ, यो दृश्य धेरै पटक धेरै फिल्म, धेरै ड्रामाहरूमा देख्नुभएको छ। किनभने जहाँ यो एउटा राजाको या शासन पद्धतिको कथा आउँछ, त्यो दृश्य आउँछ र यसरी घोडाको लस्करदेखि लिएर आउने सिनहरू विशेष गरी यही मैदानमा खिच्ने गरेको छ।
अजयजी, अहिले पनि कुनै चलचित्रको छायाङ्कन हुँदै हो त्यहाँ?
हजुर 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 हजुर, यो अब अहिले चाहिँ यो रिल्सको अहिले अब समय नै टिकटक र रिल्सको छ। यो अहिले रिल्सको सुटिङ भइरहेको छ, तर हामीले यहाँ भेटाउन सक्छौँ। यहाँ चाहिँ कुनै पनि ठाउँमा चाहिँ यहाँ सुटिङ भइरहेको चाहिँ अवस्था हुनसक्छ। यहाँ सानोतिनो ड्रामादेखि लिएर कुनै ठुलोमा त अब हामीले प्रवेश त पाउँदैनौँ, तर कुनै सानोतिनो केही छ भने हामीले देख्न सक्छौँ केही कलाकारहरूलाई। तर अब हामी नेपालीले चिनिया कलाकार त धेरै चिनेका छैनौँ, तर यहाँ हुनसक्छ। हजुर भन्नुहोस्।
हजुर, प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ, सर्वसाधारणको लागि पनि सहजै प्रवेश हुन्छ त्यहाँ?
हजुर हजुर, यो चाहिँ राष्ट्रिय स्तरको चाहिँ यहाँ जुन चाहिँ यहाँ श्रेणी दिएको छ, ए ए ए भनेर जुन चाहिँ एउटा श्रेणी दिने गरेको छ, यो चाहिँ A5, 5A भनेको यो एकदम उत्कृष्ट पर्यटकीय क्षेत्र पनि हो। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पर्यटकहरू चाहिँ आइरहेका छन्। यहाँ सबै यो पर्यटक नै हुन्। यहाँ हामी चाहिँ मजाले आएर चाहिँ यहाँ घुम्ने, हेर्ने, अवलोकन गर्न पनि पाउँछौँ। र त्यसबाहेक चाहिँ जुन चाहिँ सुटिङ स्पट भइरहेको छ, जहाँ चाहिँ सुटिङ नै भइरहेको छ, त्यहाँ चाहिँ प्रवेश निषेध हुने अवश्य पनि, त्यहाँ त प्रवेश निषेध हुने नै भइहाल्यो। तर दर्शकले चाहिँ केही न केही चाहिँ त्यो सुटिङ भइरहेको कुरा पनि देख्न सकिन्छ। र तपाईँले यो जुन भिड देख्नुभएको छ नि, यो सबै पर्यटक हुन्। यसरी चाहिँ यो सिटी एउटा चाहिँ भनौँ न आर्थिक एउटा विकासको चाहिँ भनौँ न एउटा बाटो हो। हाम्रो अब नेपालले अहिलेसम्म स्टुडियोको कुरा मात्र छ, कहिले दोलखामा बनाउने, कहिले कहाँ पोखरालाई चाहिँ यो सिटी बनाउने भन्ने गरेको छ। यहाँ चाहिँ त्यो बेलाको चाहिँ सन् 1990मा सुटिङ गरेको ठाउँलाई विकास गरेर यति ठुलो एउटा सहरको रूपमा यो विकास गरिसक्यो यहाँ। र यो चाहिँ एउटा आर्थिक स्रोतको पनि पाटो बनेको छ होइन, पर्यटक भित्राइने गरेका छन्। र साथसाथै यहाँ चाहिँ यो जुन चाहिँ बेजिङमा फर्बिडन सिटी जुन रहेको छ, ठाउँ त्यस्तै पनि यहाँ अर्को एउटा पनि छ जुन चाहिँ जसले चाहिँ बेजिङमा गएर चाहिँ हेर्न पाएका छैनन्, यहाँ आएर त्यो फर्बिडन सिटी पनि अवलोकन गर्न सकिन्छ। र त्यसबाहेक त यो त भइहाल्यो, यो त छिन वंशकालीन चिनको चाहिँ अब 5000 वर्ष अगाडिको इतिहासको त्यही अनुसार बनाएको र चिनिया चलचित्र, चिनिया ड्रामाहरूमा हामीले यो दृश्य सधैँ देख्न सक्छौँ। र त्यसकारण चाहिँ हामी अहिले एक प्रकारले भन्दाखेरि छिन वंशकालमा हामी फर्केका छौँ र एउटा टाइम मेसिनमा हामी गइरहेको अनुभव गर्छौँ। र त्यही नै हामी आफ्ना क्यापिटल टिभीका दर्शकहरूलाई, क्यापिटल टिभी एचडीका दर्शकलाई पनि यही हामी देखाउन खोजिरहेका हौँ। र साथसाथै आर्थिक पाटो कसरी चाहिँ
तपाईँ अहिले त्यहाँ पुग्दाखेरि पर्यटकहरूको भिडभाड नै देखिन्छ। विशेष गरेर कुन देशका पर्यटकहरूको आगमन चाहिँ धेरै छ त्यहाँ?
हजुर, विशेष गरी चाहिँ अब यहाँ चाहिँ नै आउने भए होइन, किनभने यो चिनसँग सम्बन्धित ड्रामाहरू हुने भएकोले र त्यसबाहेक चाहिँ यहाँ विदेशी पनि आउने गर्छन्, किनभने सबैले चाहिँ हलिउड फिल्म या चाहिँ कुङफु पाण्डाहरू हेरेका हुन्छन् र त्यो सुटिङ स्थल कहाँ रहेछ त, के रहेछ भन्ने हिसाबले चाहिँ यहाँ विदेशी पर्यटकहरू पनि आउँछन्।
बिदाको दिनमा चाहिँ झन् धेरै चहल पहल हुन्छ होला त्यहाँ।
हजुर, अवश्य पनि यो एउटा अब 5A स्तरको भएकोले चाहिँ यो यस्तो बिदाको अवसरमा चाहिँ यहाँ धेरै नै मानिसको भिड, अवश्य पनि यहाँ धेरै नै भिड हुने गर्दछ।
पर्यटकहरूले अब त्यहाँ पुग्दाखेरि मुख्य आकर्षणको रूपमा चाहिँ केलाई हेर्छन्?
हजुर, अब यो त चिनिया इतिहाससँग जोडिएको होइन, अब के थियो त त्यो बेला, त्यो समयमा, त्यो इतिहासमा कस्तो थियो, के थियो भन्ने कुराहरू यहाँ अवलोकन गर्न पाउँछन्। र त्यसबाहेक चाहिँ जुन चाहिँ सबैजना ड्रामा हेरेका हुन्छन्, टिभी सिरियल हेरेका हुन्छन् र ए यो सुटिङ स्थल यो रहेछ है यो भन्ने ठाउँ भएकोले खास त्यसको कारणले चाहिँ त्यसले चाहिँ आकर्षण गरेको भन्ने बुझ्यो। तर मेरो लागि चाहिँ यो चाहिँ म सियानमा गइसकेको र सियानमा पनि एउटा सिटी वाल भन्ने रहेको छ होइन, त्यो आजसम्म पनि छ, त्यसलाई चाहिँ अब सम्भार गरेर बनाएको छ। त्यही यहाँ अहिले म भित्र आउँदाखेरि ठ्याक्कै यो सिटी वाल जस्तै देखियो होइन, त्यसले गर्दाखेरि मलाई चाहिँ एहे म त फेरि सियान पो, म हङतेन आएको होइन, सियान गएको जस्तो मलाई अनुभव भयो। यस्तै कारणले चाहिँ यसको चाहिँ आकर्षण रहेको छ।
क्षेत्रको हामीलाई अब जान्न पर्ने होइन, अरू के के छन् भने पनि जानकारी गराउनुहोस्।
हजुर, अब यहाँ चाहिँ यस्ता स्थलहरू मुख्य गरी चाहिँ 6वटा जति छन्, जुन चाहिँ पहिला यहाँ चाहिँ सुटिङ गरिसकेका, जुन चाहिँ अहिले पर्यटकीय एउटा चाहिँ भनौँ न स्थलको रूपमा विकास भएको छ। र त्यसबाहेक अब छिटफुट रूपमा यहाँ सुटिङ त भइ नै रहेका छन्। यही नै हो, यहाँ चाहिँ अब पहिलाका सुटिङ स्थलको अनुभव गर्ने, हेर्न आउने, अवलोकन गर्ने नै मुख्य यो रहेको छ। हजुर, एउटा अब आर्थिक पाटो नै भइहाल्यो भनौँ, त्यसरी एउटा विकास भएको छ र एउटा मनोरञ्जन पनि भयो, पर्यटकीय क्षेत्रको रूपमा पनि विकास भएको छ। र यो सबै चाहिँ एउटा भनौँ न जुन चाहिँ एउटा चिनिया विकासक्रम एउटा हेर्ने र चिनिया समृद्धि हेर्ने एउटा पाटो रहेको छ र त्यही नै यहाँलाई अनुभव गराउन चाहेँ। यति भन्दै ममताजी यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा क्यापिटल टिभी एचडी हेरिरहनुभएका दर्शकलाई पनि धेरै धेरै धन्यवाद छ। अहिले मेरो यहाँ क्यामेरामा हुनुहुन्छ शान्तिजी, शान्तिजीको साथमा म अजय अलौकिक पनि अहिले हङतेनबाट बिदा हुन्छु। ममताजी।
हुन्छ अजयजी, हामीलाई आज तपाईँले चछ्याङ प्रान्तको सिनवा क्षेत्रमा रहेको पर्यटकीय क्षेत्र हङतेन फिल्म सिटीको बारेमा जानकारी दिनुभयो। यति धेरै महत्त्वपूर्ण जानकारी र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ। हस्।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।